भिजन त अब आइसकेको थियो, त्यसमा अब थुप्रै कुराहरू गर्नुपर्छ, सरकारले यो यो काम गर्नुपर्छ यो पुरा गर्नको लागि भन्ने थियो। तर यो एक वर्ष झनै बितिसक्यो, त्यो हेर्दाखेरि यो पुरा हुन्छ र अगाडि बढ्छ भन्ने कुरामा अलिकति विश्वास नभएको जस्तो देखिन्छ हैन जनतालाई पनि, किनभने धेरै उत्साहित थिए, अगाडि बढिहाल्थे। त्यही उत्साहित भएकै कारणले गर्दाखेरि अब यो पिपिए पनि खोलेको थियो, भइहाल्छ होला, अगाडि बढिहाल्छ होला भन्ने। पिपिए पनि कन्डिसन कन्डिसन भनेपछि अब यो हुने हो कि नहुने हो जस्ता खालका कुराहरू। त्यसले गर्दा सरकारले साँच्चै गर्ने चाहिँ के त, अब हामी 5 वर्षपछि कहाँ पुग्ने, 10 वर्षपछि कहाँ पुग्ने त, एउटा साँच्चैकै भिजन तयार गरेर अगाडि नबढ्ने हो भने यो क्षेत्र मात्र होइन, कुनै पनि क्षेत्र अगाडि बढ्दैन। आजको दिनमा हेर्नुहोस् भने 3000 मेगावाट जति आयोजनाहरू कन्स्ट्रक्सनमा छन्, कुनै कन्स्ट्रक्सनका फेजमा छन्। यसैले गर्दाखेरि नेपालका थुप्रै उद्योगहरू चल्ने वातावरण बनाएको छ। जलविद्युत बाहेकका त अन्य आयोजनाहरू त त्यस्तो म्यासिभ रूपमा कन्स्ट्रक्सनमा छैनन् नि। अनि यसैले गर्दाखेरि यो एउटा उद्योग चलाउँदा मात्रै नेपालका समस्त उद्योगहरूलाई चलाइदिँदै जाँदैन थियो, अगाडि बढ्दै जान्थ्यो होइन, रोजगारीको वातावरण सिर्जना हुँदै जान्थ्यो। त्यसले गर्दाखेरि हामीसँग प्रचुर मात्रामा बिजुली भएपछि खपतका कुराहरू हुन्थ्यो होला, खपत गर्दै जान्थ्यो होला, त्यो सँगसँगै बिक्रीका कुराहरू हुन्थ्यो होला। र अनसर्टेनमा भारतले किन्छ कि किन्दैन भन्ने कुरा त हामीसँग बिजुली भएपछि नै थाहा हुन्छ। हामीसँग बिजुली नै छैन, 5 वर्षमा किन्छ कि किन्दैन भनेपछि 5 वर्षपछि त के हुन्छ हुन्छ नि, हामीले दिन्छौँ भन्ने ग्यारेन्टी पनि त गर्न सकेनौँ नि। त्यसले गर्दाखेरि हामी उत्पादन यति गर्दैछौँ है, हाम्रो कन्स्ट्रक्सन सुरु भइसक्यो, 2-4 महिना तलमाथि अर्कै हो, तर हामी यति बिजुली दिन सक्छौँ है भनेर भारतीय अथवा बङ्गलादेश मार्केटमा जाने हो भने काहीँ न काहीँ उनीहरूलाई पनि बिजुलीको आवश्यकता छ होइन। त्यसले गर्दा लङ टाइम हामी दिन सक्छौँ भनेर जान सक्ने हुनु पर्यो। त्यसैले सरकारले एउटा नयाँ सोचका साथ अगाडि बढ्नुपर्छ।